पोखरीवासीको सबैलाई मेरो तर्फबाट अभिनन्दन। र विशेष गरी आज कर्मी सभा हो र कर्मी सभा विषय लिएर अघि विशेष गरी रमेश कडेरा भाइले तपाईँहरूलाई वृत्तान्त जानकारीहरू गराउनु भयो र खवास सरले पनि गराउनु भयो र कर्मी सभाको महत्त्व, कर्मी सभा राख्नुको मतलब के थियो, कारण के थियो, त्यो विषयमा तपाईँहरूलाई जनाउनु भयो। र त्यसलाई अलिकति म पनि स्पष्टीकरण दिन चाहन्छु। र जुन चाहिँ हामीले सरकारबाट सहुलियतहरू पाइरहेका छौँ र जुन चाहिँ सरकारबाट सहुलियतहरू दिइरहेको छ, त्यो सहुलियतहरूको मतलब कसले दिएको भन्ने कुराहरू यहाँनिर छँदैछ र स्पष्टीकरण हुनु चाहियो। त्यो सबै ममता ब्यानर्जी, बङ्गाल गभर्मेन्ट, टिएमसी पार्टीले दिएको भन्ने चाहिँ गाउँ बस्तीमा पुर्याउनुपर्छ। र जुन कुराहरू भएको छैन, वृद्ध भत्ताहरू भएको छैन र जुन चाहिँ अहिले नै घोषणा भएको छ, जुन चाहिँ पण्डितहरू छ, लामाहरू छ, झाँक्रीहरू छ, उहाँहरूलाई पनि ब्लकमा फर्महरू भरिँदैछ र हाम्रो कार्यकर्ताहरूले त्यो फर्महरू भरिदिनु पर्ने र जसको भएको छैन र पार्टीको प्रत्येक कार्यकर्ताले गरिदिनु पर्ने कुराहरू थियो। यो विषयमा तपाईँहरूले यदि कसैले पाएको छैन, केही भएको छैन भनेदेखि सबैले तपाईँहरूले खटेर यो चाहिँ ममता गभर्मेन्टले दिएको, टिएमसी गभर्मेन्टले दिएको र यो कुरो सहुलियतहरू पाउनुपर्छ भनेर भन्नु पर्यो। र यदि गभर्मेन्टले केही अल्छट्टाइ गर्छ, केही गर्छ, तपाईँहरूको ग्राम पञ्चायतको सेक्रेटरीले, बिडिओले केही पनि गर्छ भनेदेखि त्यो तपाईँहरूले सिधा हामी कहाँ रिपोर्ट गर्ने र जुन बिडिओले काम गर्दैन, जुन ग्राम पञ्चायतले काम गर्दैन, जुन थानाले काम गर्दैन, त्यसको देखरेख हामी गरेको हुन्छौँ। र प्रत्येक कार्यकर्तालाई म हाम्रो बुथ कमिटीको कार्यकर्ता यो आह्वान गर्न चाहन्छु, कसैको पनि केही कुरो छोडिएको छ फर्महरू भर्दाखेरि केही पनि छ भने तपाईँहरूले झट्ट बिडिओ कार्यालयलाई, तपाईँको ग्राम पञ्चायत कार्यालयमा छ त्यो कुरामा तपाईँहरूले गएर अवगत गराइदिने र कुनै पनि मान्छेको सहुलियतहरू छोडिनु हुँदैन र धेरै धेरै सहुलियतहरू छ। र विशेष गरी यहाँनिर के छ भन्दाखेरि जुन चाहिँ रासिनको कुरो छ, रासिनको कुरोमा हाम्रो गभर्मेन्टले, टिएमसी गभर्मेन्टले 5 किलो चामल, 6 किलो आटा सिट्ठैमा दिएको छ र हामी सुन्छौँ यो त फेरि मोदी गभर्मेन्टले, यो मोदी गभर्मेन्ट दिएको कदाचित यस्तो भुल भ्रान्तिहरू भइरहेको छ, यो हाम्रो कार्यकर्ताले बुझाउनुपर्छ। र विशेष गरी पोखरीमा आएपछि अलिकति राजनीतिक कुरा पनि गर्नै पर्यो र मलाई आज अचम्म लाग्यो पोखरीमा आउने बित्तिकै, बाटोमा झर्नु, गाडीबाट झर्नु बित्तिकै र रामनामै मलाई त अचम्म लाग्यो। किन अचम्म लाग्यो भन्दाखेरि जति बेला म पार्टीको अध्यक्ष भएको थिएँ 2018मा र त्यो टाइममा मलाई पार्टी अर्गनाइजेसन गर्नु भनेर गाउँ गाउँमा पठाएको थियो र गाउँ गाउँमा पठाउँदाखेरि म यहाँनिर पनि पार्टी अर्गनाइज गर्नु आएँ र कोठामा मान्छे नै हुँदैन थियो र आज मैले खचाखच भिड देखेँ, खचाखच यहाँनिर यो देख्यो र मलाई आशा छ जुन किसिमले हाम्रो पार्टीप्रति तपाईँले आस्था र विश्वास गरेर आउनु भएको छ र तपाईँहरूलाई हामी म हाम्रो विशेष गरी पार्टीको पोखरीबुङ समष्टिको कार्यकर्ताहरूलाई विशेष गरी एसके राई र उहाँको सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आज पार्टीमा यत्रो मान्छेहरू जोडिदिनु भयो। र विशेष गरी के भन्न चाहन्छु भनेदेखि अघि यहाँनिर तपाईँहरू यहाँनिर धेरै भाइहरूले मलाई कुरा गर्दै थियो, सर विशेष गरी बुढाबुढी त कुरा गरेन, यहाँ भाइहरूले कुरा सर मेरो यस्तो छ उस्तो छ र मेरो समस्या छ भनेर कुराहरू गर्नु हुँदै थियो। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि विशेष गरी म पार्टीको अध्यक्षको हैसियतमा, टिएमसी पार्टीको अध्यक्षको हैसियतमा म युथहरूलाई नै अगाडि बढाउन चाहन्छु। कारण युथहरूले नै तपाईँहरूलाई समस्या छ, तपाईँहरू आफ्नो लागि तपाईँहरूले आफ्नै राजनीति गर्नुपर्छ, टिएमसी पार्टी गर्नुपर्छ र तपाईँहरूले आफ्नो समस्या छ, आफ्नो भविष्य छ, आफ्नो भविष्यको लागि तपाईँहरूले जोडिनुपर्छ र हामी त सिर्फ गाइडलाइन देखाउने मात्र हो, त्यस्तो गर उस्तो गर भन्ने मात्र हो। र जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू जोडिएको छ यसमा म खुसी त छु भन्दिनँ, कारण एउटा पार्टीको अध्यक्ष भएपछि म खुसी छु भन्दिनँ म, तर जुन दिन खुसी हुन्छु, जुन दिन यो भाइ बहिनीको, जुन दिन यो गरिबको घरहरू बनिएको हुन्छ त्यो दिन खुसी हुन्छु र जुन दिन यो युवकहरूको जुन दिन हाम्रो नानीहरूले नोकरी पाएको हुन्छ त्यो दिन म खुसी भएको हुन्छु। र आज यो खुसी तपाईँहरूले तर दुःख गर्नु पर्यो। म तपाईँहरूलाई, म ज्यादा टाढोको मान्छे नि, यहीँ खोलापारी मिरिकको मान्छे हो र यो विशेष गरी कमान इलाकामा घेरिएको जग्गा छ र कमान इलाकामा कस्तो किसिमको दुःख हुन्छ त्यो मलाई थाहा छ, त्यो तपाईँहरूले नभन्दा पनि हुन्छ तपाईँहरूलाई। कारण म कमानको छोरो, कमानेको छोरो, मेरो आमाले पत्ती टिप्थ्यो, मैले पनि कमानमा पत्ती टिपेर आएको मान्छे हो। र त्यस कारणले गर्दाखेरि कमानको दुःख के हुन्छ त्यो म बुझ्छु। र त्यस कारणले गर्दाखेरि जो यो नानीहरूलाई म यो भन्न चाहन्छु कि तिम्रो आमा बाउले आज पनि सायद अहिले त हाम्रो टाइममा त प्राइमेरी स्कुल थियो, एउटा झोला भेट्थ्यो भइहाल्थ्यो, र तपाईँहरूको समयमा आज जति पनि नानीहरू इङ्ग्लिस स्कुल पढाउनुहुन्छ, सायद मैले देख्दाखेरि रिजल्ट निस्किने टाइममा तपाईँहरूले महाजनको घरहरू ढकढकाउँछ तिम्रो आमा बाउले, र त्यस्तो दुःख गरेर पढेर तपाईँहरूलाई यहाँनिर पढाएको छ। र तपाईँहरूले त्यो आमा बाउको दुःखलाई पनि भुल्नु हुँदैन। पार्टी आउँछ जान्छ, पार्टी हुन्छ, तर जुन चाहिँ तिमीहरूको कर्तव्य छ त्यो कर्तव्यलाई तपाईँहरूले कदाचित पनि भुल्नु हुँदैन। र म के भन्न चाहन्छु भनेदेखि यहाँनिर विशेष गरी अलिकति राजनीतिक उतार चढाउ हुन्छ र हुन्छ, पहाडमा हुँदै गर्छ कि एल°बि° राईले केही पनि जान्दैन, केही पनि भन्दैन भन्ने कुरा गर्छ। र म के भन्न चाहन्छु भनेदेखि यहाँनिर त के हुँदैछ भनेदेखि अस्ति पनि मैले खरसाङमा पनि भने राजनीतिकमा यस्तो कुरो हुँदो रहेछ, राजनीतिमा यस्तो कुरो हुँदो रहेछ कि देख्नेको भन्दा सुन्नेको सही भन्ने एउटा हाम्रो बुढाबुढी उखान भन्थ्यो, त्यो चाहिँ मलाई विश्वास भयो। कारण जुन दिन सिएमको मिटिङ थियो त्यो मिटिङमा म स्वयं उपस्थित थिएँ। त्यो मिटिङमा के भयो कसो भयो त्यो स्पष्ट मलाई थाहा छ र मैले यो कुराहरू आज यहाँनिर उजागर गर्नुपर्छ। र कतिवटा दिग्भ्रान्तिहरू फैलियो हाम्रो पार्टीभित्र, र मलाई त लाग्छ त्यो फैलाउने व्यक्तिहरू यदि पार्टीको पनि होइन जस्तो मलाई लाग्छ। पार्टीको भने तिमीले पार्टीको फेभर लिएर बोलेको हुनुपर्छ र सत्य कुरो जे छ त्यो पब्लिकमा गएको हुनुपर्छ। र सत्य कुरो यदि मैले गल्ती गरेको छु म एक्सेप्ट गर्छु। आज यहाँनिर यो मञ्चमा मैले कुनै पनि गल्ती गरेँ, त्यो पार्टीमा त्यो मिटिङमा म थिएँ, स्वयं दिदीले डिक्लेयर गर्नुभयो बोर्डहरूको विषय लिएर, र बोर्डहरूको विषय लिएर यहाँनिर पहाडमा दुनियाँभरको दिग्भ्रान्तिहरू भयो, सायद यही समष्टिमा पनि भएको छ। र त्यहाँनिर के भएको थियो भन्दाखेरि अरूप विश्वास हाम्रो पहिला जो दार्जिलिङ पहाड हिलको अब्जर्भर हुनुहुन्थ्यो उहाँलाई भन्यो, अरूप तैँले यो बोर्डहरू बनाएको, तैँले र विनयहरू मिलेर यो बोर्डलाई सञ्चालन गरौँ भनेर भन्यो। र त्यसको बापत मलाई अरूप विश्वासले बाहिर निस्केर दाजु आप पिडब्लुडी बङ्गलामा आइयो भनेर भन्यो। र पिडब्लुडी बङ्गलामा म गएँ, त्यहाँनिर एउटा नेगोसिएट भयो र नेगोसिएट चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर बोर्ड सञ्चालन हुन्छ र बोर्ड सञ्चालन भएको हुन्छ र बोर्ड इन्डिपेन्डेन्सली नै हुन्छ र स्वतन्त्र रूपले नै चलेको हुन्छ। जसरी पहिला अघि चल्दै थियो त्यसलाई चलेको हुन्छ, खालि मोनिटरिङ कमिटी जिटिएले गर्छ भनेको मात्र थियो। र म बाहिर आउँदाखेरि मिरिक आइपुग्दाखेरि कान पाएको बोर्ड त जिटिएलाई पो दियो अरे, फलानालाई पो दियो अरे, ढिस्कालाई पो दियो अरे भन्ने कुरोहरू गर्छ। यहाँनिर पनि मैले सुने पोखरीमा पनि धेरै भाइहरूले बोर्ड फलानालाई पो दियो अरे, ढिस्कालाई पो दियो अरे भन्ने कुरोहरू मैले सुने। भाइहरू त्यसरी तिमीहरूले झुटो राजनीति गर्नु हुँदैन। बोर्ड जोसुकैले लैजाऊ, हामीलाई मतलब छैन, बोर्ड कसलाई दिन्छ त्यो मतलब छैन, तर बोर्डको जति पनि घर पाउनुपर्छ हाम्रो टिएमसीको कार्यकर्ताले पाएको हुनुपर्छ, त्यसको जिम्मेवारी म लिएको हुन्छु। बोर्डसँग हामीलाई मतलब छैन, हाम्रो जनताले सहुलियत पाएको हुनुपर्छ, त्योसँग हामी मतलब राखेको हुन्छौँ। र हाम्रो पार्टीको कार्यकर्ताहरू किन्चित पनि तपाईँहरू डराउनु पर्दैन, त्यसको जिम्मेवारी म लिएको हुन्छु, स्वयं म लिएको हुन्छु। तपाईँहरूले अहिले यहाँनिर मलाई पाँच पाँचवटा घरको लिस्ट दिनुभयो, तपाईँहरूलाई आज यस मञ्चबाट भने म 10-10वटा घर दिलाएको हुन्छु तपाईँहरूलाई, तपाईँहरू सुर्ताउनु पर्दैन। तर यहाँनिर यसरी गाउँमा बसेर झुटो राजनीति गर्नु हुँदैन, राजनीति साँचो गर्नुपर्छ। अहिलेसम्म मैले मेरो 30 वर्षको राजनीतिमा मैले झुटो राजनीति गरेको छुइनँ। मैले कमाउनु पनि केही छैन, पार्टी गरेर मैले गाडी किन्नु छैन, घोडा किन्नु छैन, मैले घर बनाउनु छैन, बिल्डिङ बनाउनु छैन, छोराछोरीलाई दिनु छैन, मैले खालि समाजको काम गर्नु छ। यो विपक्षी पार्टीले पनि बुझ्नु। मैले लानु केही पनि छैन। म पार्टीको सेवा गरेको हुन्छु, तपाईँहरूको सेवा गरेको हुन्छु, तपाईँहरूको निम्ति सधैँ लडेको हुन्छु। र त्यसरी यसरी यहाँनिर दिगभ्रान्तिहरू फैलाउनु हुँदैन। र आज पनि अघि यहाँनिर हाम्रो जो भाइले भन्नुहुँदै थियो कि एजुकेसनको विषयमा तपाईँहरू प्रिन्सिपल सेक्रेटरीलाई भेट्नुभयो, त्यो विषयमा जानकारी दिनुहोस् भनेर भन्नुहुँदै थियो र हाम्रो खवास सरले दिन्छ होला भनेको थिएँ, उहाँले सायद बिर्सिनु भयो होला। त्यो विषयमा तपाईँहरूलाई म अलिकति स्पष्टीकरण दिन चाहन्छु। र जुन चाहिँ यो स्कुल त्यो मिटिङमा म पनि थिएँ, तर जति बेला उहाँहरूले पेपरमा दिनुभयो, जति बेला इन्टरभ्यू दियो, त्यति बेला मलाई मिरिकमा अलिकति मेरो कामहरू भएकोले गर्दाखेरि म सरासर मिरिकमा आएँ, उहाँले इन्टरभ्यू दियो। तर त्यो मिटिङमा के भयो, तपाईँहरूलाई म यहाँ खवास सर प्रेजेन्ट हुनुहुन्छ, म स्पष्टीकरण तपाईँहरूलाई दिन्छु। त्यो मिटिङमा यही भइरहेको छ कि जुन चाहिँ हायर सेकेन्डरीको शिक्षकहरूको विषय लिएर जुन चाहिँ इन्क्वायरी हुँदैछ, जुन चाहिँ रिपोर्टहरू उयस हुँदैछ, त्यो रिपोर्टमा हामीले भनेको छौँ, जति बेला तिमीले इन्भेस्टिगेसन रिपोर्ट दिएको हुन्छौ, जति बेला तिमीलाई प्राइस गरेको हुन्छ, त्यति बेला हामी बसेको हुन्छौँ भनेर भनेको छौँ। र कसैले पनि हामी यहाँनिर सुन्दैछौँ, हाम्रो भाइहरूलाई, हाम्रो पार्टीको कार्यकर्तालाई कसैलाई पनि भोलिन्टियर गर्नु दिएको छैन भनेर हेडमास्टरहरूले कसैले दिएको छ, कसैले एमसीले दिएको छैन भन्दैछ। त्यो एमसीको लगाउने भाइहरूकोमा हामी नतिजा हेरेको हुन्छौँ। भाइहरू तिमीहरूले त्यसरी भाइहरू अब हामीहरू स्वच्छ राजनीति गरेको, पाहाडमा स्वच्छ राजनीति गरेको हुनुपर्छ। र स्कुल बोर्ड तिम्रो होइन, स्कुल बोर्ड सबै जनताको लागि राखेको, जनताले सदस्य, जनताको लागि यदि सडकमा उत्रिनु परेमा हामी उत्रेको हुन्छौँ। र हाम्रो भाइहरू तपाईँहरू किन्चित पनि डराउनु हुँदैन, तपाईँहरूको पछाडि हामी उभिएको छौँ। हामी टि°एम°सि पार्टी हौँ। अस्ति नै मैले भन्दैछु नि, प्रत्येक जग्गामा भएर भन्दैछु, जिते तु हाम्रो छ्यामा हो, छ्यामाको छोरा हो भने हामी चाहिँ असली आमाको छोरा हो र असली आमाको छोराले पनि सहुलियत पाएको हुनुपर्छ। यसको निम्ति तपाईँहरू सुर्ताउनु पर्दैन र तपाईँहरू किन्चित पनि तपाईँहरू डराउनु पर्दैन। त्यो हाम्रो मान्छेमा आज टिएमसीमा आयो तँलाई भिक्टिमाइज गर्छु भन्ने भाइलाई भोलि तिमीलाई हाम्रो टिएमसीको भाइले भिक्टिमाइज गर्यो भने के गर्छौ तिमी? त्यति बेला जवाब छ कि तिमीलाई? आउँछ समय, अब टिएमसीको प्रत्येक कार्यकर्ताको आङमा घाम लाग्ने टाइम आएको छ, यो चाहिँ तिमीले बुझ्नु हो। र अब तिमीहरूलाई जाडो महिना आएको छ, हामीलाई चाहिँ गरम लाग्ने घाम ताप्ने समय आएको छ। समय सबैको आएको हुन्छ, अब चाहिँ हाम्रो समय आउँदैछ। त्यस कारणले गर्दाखेरि भाइहरू, यदि तिमीहरू मिलेर बस, मिलेर बस्नु हो, राजनीति गर्छ, राजनीति गर्नु पाउँछ, राजनीति सबैले गर न, तर आफ्नो सिद्धान्त र प्रिन्सिपलमा बसेर गर, ढाँटेर राजनीति गर्नु पाउँदैन। तिमीले कन्ट्र्याक्टरको लागि राजनीति गर्नु हुँदैन, तिमीले एउटा रोड बनाउनको लागि राजनीति गर्नु हुँदैन। तिमीले यदि राजनीति गर्छौ भनेदेखि यो नानीहरूको लागि राजनीति गरेको हुनुपर्छ। म राजनीति गर्छु भनेदेखि यो नानीहरूको लागि गरेको हुन्छु, यस पोखरीबुङ समष्टिको लागि राजनीति गरेको हुन्छु, मेरो लागि मैले राजनीति गर्ने जरुरत छैन। र त्यस कारणले गर्दाखेरि सबैलाई म यो आह्वान गर्छु, कसैले पनि यहाँ ढाँटेर राजनीति गर्ने र धम्काउने प्रयासहरू गर्नु हुँदैन र सबैले मिलेर राजनीति गर्नुपर्छ, आफ्नो जग्गाको डेभलपमेन्टहरू पाएको हुनुपर्छ। र।